तिमीलाई त लाग्न त के हेरेको तँ रिस उठ्दा साथीहरू पुरै छोडिदिनु। हामी छिट्टै नै चाहिँ राइड प्लान गर्दैछौँ। मेरो नयाँ हेलमेट बोकेर जाँदैछु।
फुलहरूको चोली लगाऊ।
कति राम्रो उयोले यहाँ हेर त्यहाँ आँप काटेर।
कति रिस उठ्दो रङ हो हेर्दैखेरि पनि। सिल्भरको बटुका कसरी यस्तो भयो? ला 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 ला। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो देख्न सक्नुहुन्छ कति सुहाना मौसम भएको छ। ला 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 ला, देख्नु भयो त कति सुहाना मौसम छ मेरो गाउँघरतिर, यस्तो हरियाली मकै। ओहो के हो, म त लास्टै लक्की छु क्या, गाउँमा आयो गाउँमै सुहाना मौसम, धरानको घरमा गयो धरानबाट त्यस्तो बबाल भ्यू देखिने धरानको नजारा। साथीहरू कुरै छोडिदिनु के आयो साथीहरू होइन, हाम्रो नि करेला पो फलेको छ त, यहाँ कतिवटा फलेको छ क्या, एउटा त्यहाँ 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 त्यहाँ, ए देख्नुभयो, यहाँ पनि, ए अब यहाँ पनि, यहाँ पनि, आमामामामामा कति हो कति साथीहरू। सो अनि मैले चाहिँ अहिले यो लुगा लगाइरहेको छु किनभने आज हामीले डाक्टर शशाङ्क गौली दाईहरू मिलेर हामीले टिकटकको लाइभमा जिम गरेको साथीहरू। झन्डै मरे म त स्यास्या र फ्याफा भएर भन्नुहुन्छ भने सुतिरहेको थिएँ। अनि टिकटकमा यसो टिकटक हेरेको त डाक्टर साहब लाइभमा हुनुहुन्थ्यो, अनि मलाई नि बोलाउनु भयो, अनि गएर नि जिम गरेको, मेरो त मरेकै जुनी भयो। सो अब अहिले चाहिँ म मुख धुन लागेको छु है। सो फर्स्टमा चाहिँ हामी एकदमै मोस्ट इम्पोर्टेन्ट मुखसुख धुम ब्रस गरौँ होइन। हिजोको दाँत सफा गरेको यहाँ टिलिक्क पार्नु पर्यो नि त साथीहरू। फेरि यो पानी हेर्नु है साथीहरू, यस्तो छ क्या, पहेँलो हुन्छ, कलै पहेँलो बनाइदिइसक्यो होइन। अझ भन्नुहुन्छ भने तपाईँहरू यो कलको त के पहेँलोको कुरा गर्नुहुन्छ, कलको त तपाईँ पहेँलोको कुरै नगर्नु न। यो कलको पानीले त हाम्रो टोइलेट सबैभन्दा रङ्गिन बनाइदियो। टोइलेट चाहिँ अब नदेखाऊँ कि, यो भाँडा हेर्नु, यो भाँडा, यो यस्तो रङको, यस्तो स्काई ब्लू रङको भाँडा कसरी यस्तो रङ भयो होइन, यो सिल्भरको बटुका कसरी यस्तो भयो? अनि तपाईँहरू आफै भन्नुहोस् त साथीहरू, यो भोलाले हो त, यो भाँडोले यो बटुकाले भोला खायो होला त? झन् पानीले भन्छु, कसैले मेरो विश्वासै गर्दैन हौ छ्या। मुख धोएर फ्रेस हुने बित्तिकै आइसकेको छ साथीहरू हाम्रो गरमा गरम थुक्पा, ए थुक्पा चाउचाउ चाउचाउ साथीहरू, चाउचाउको सुप। त साथीहरू अब अहिले चाहिँ म चाहिँ यहाँ चोक आइरहेको छु होइन। अनि म चाहिँ जान आँटेको इटरी, त्योभन्दा पनि मेरो चाहिँ अर्को मोस्ट इम्पोर्टेन्ट काम थियो होइन। अनि त्यो कामको लागि चाहिँ भनेर म चटक चुटुक्क परेर चाहिँ घरदेखि निक्लेको। मेरो चाहिँ खासमा जानुपर्ने थियो क्या साथीहरू, ब्याङ्कमा अलिकति सानो काम थियो होइन। फेरि तपाईँहरूलाई चाहिँ लाग्यो त्यो ब्याङ्क भन्ने बित्तिकै ए पैसा पैसा, ब्याङ्कको जानुको मतलब पैसै मात्र हुँदैन साथीहरू, कति यहाँ पाप भइरहेछ मान्छेको थाहा छैन तपाईँहरूलाई होइन। अन्त ब्याङ्कमा चाहिँ काम परेकोले गर्दाखेरि जाँदै थिएँ जाँदै थिएँ, सरौ यहाँ पर पुग्दाखेरि मलाई झट्ट कति बज्यो भनेर घर हेर्न मन लागेर हेरेको 12 बजेछ होइन। अनि फेरि आज फ्राइडे रहेछ नि त। अनि अब पहिला पहिला पो शुक्रबार पनि कति 1-2 बजेसम्म खुला हुन्थ्यो, आजकल त यो फ्राइडे त कति चाँडै बन्द हुन्छ क्या साथीहरू, 12 बजेतिरै बन्द भइहाल्छ क्या। अनि त्यो कति 10 बजे खुल्छ, 11, 12, ए त्यो 2 घन्टाको लागि त के खोले जस्तो पनि लाग्छ। बरु शुक्रबार पनि छुट्टी दिनु, शनिबार पनि छुट्टी दिनु नि। अनि त्यही फ्राइडे भएकोले गर्दाखेरि म चाहिँ फर्केर आएँ। अनि चोकमा चाहिँ टक्क आएर एउटा चिसो खाएँ अनि फ्रेस भएर चाहिँ अहिले बसिरहेको छु। अब यहाँदेखि चाहिँ म जान आँटेको इटरी। अब अरू बेला फेरि इटरी कहाँ किन भन्नुहुन्छ भने म चाहिँ अब पार्लर जानु आँटेको होइन। अब पार्लर सुन्ने बित्तिकै पनि हजुरहरूको मनमा चाहिँ के हुन्छ, धसारिनु या सिँगारिनु केही न केही त दल्नै गएकी होली भन्नुहुन्छ होला। अब आजभोलि चाहिँ म खासै दल्न छोडिसकेँ साथीहरू, मेरो चाहिँ अहिले आजभोलि चाहिँ पार्लरतिरै काम हुन्छ होइन। अनि मैले अस्ति नैको भिडियोमा पनि भनेको थिएँ नि त। अनि अहिले चाहिँ हाम्रो साइसा ब्युटी एकाडेमीमा चाहिँ एकदमै धेरै अफरहरू पनि चलेको छ, न्यु इयर अफर। यो वैशाखैभरि हामीले चाहिँ यो जुनसुकै क्लासहरू हाम्रो चाहिँ त्यो के भन्छ ब्युटी एकाडेमी भएकोले गर्दाखेरि चाहिँ नि त हामीले पहिलो प्राथमिकता भनेको चाहिँ हामीले क्लासहरूलाई चाहिँ एकदमै बढी प्राथमिकता दिन्छौँ। अनि त्यसपछि आउँछ हाम्रोमा चाहिँ सर्भिस होइन। अनि तर पनि अब सर्भिस लिन आउनुहुनेहरूलाई चाहिँ हामीले गर्दैनौँ भनेर चाहिँ फर्काउने चाहिँ गर्दैनौँ साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू, सर्भिस लिन पनि आउन सक्नुहुन्छ। तर पनि मेन फोकस चाहिँ हामीले क्लासेसहरूको लागि चाहिँ गरिरहेको छौँ नि त। सो अहिले चाहिँ हजुरहरूले यो ब्युटिसियन सम्बन्धी, यो पार्लर सम्बन्धी जति पनि हरेक चिज सिक्न सक्नुहुन्छ एकदमै भारी डिस्काउन्टका साथ। सो हजुरहरू एकचोटि भिजिट गर्न चाहिँ आउन नबिर्सिनु होला। अन्त अनि अस्ति नैको त्यो भिडियोमा चाहिँ मैले नम्बरहरू राख्दैछु। अनि त्यो हेर्नु अहिले पनि राखिदिन्छु नम्बर। सो अझ बढी इन्फर्मेसन लिन मन लागेमा चाहिँ हाम्रो यो म्यामको चाहिँ नम्बर लिन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ कल गरेर हजुरहरूले चाहिँ एकदमै बुझ्नु भएको कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अनि अस्तिको चोटि चाहिँ मैले के भन्छ त्यो लोकेसनहरू नराखेकोले गर्दाखेरि अनि अहिले त हाम्रो फाल्टै टिकटक अकाउन्ट पनि छ नि त, अनि त्यहाँनिर चाहिँ हामीले अझ मोर इन्फर्मेसनहरू चाहिँ दिइरहेको हुन्छौँ। सो देख्न सक्नुहुन्छ यो टिकटक आइडी चाहिँ हाम्रो नयाँ हो। अनि यसमा चाहिँ हामीले हाम्रो ब्युटी एकाडेमी सम्बन्धी चाहिँ त्यहाँनिर रिलेटेड भिडियोहरू मात्र राख्छौँ त्यहाँनिर चाहिँ। त्यो यो आइडी चाहिँ, यो टिकटक आइडी चाहिँ मैले ह्यान्डल गर्छु नि त। अनि यसमा चाहिँ हामीले लोकेसन भिडियो नराखेकोले चाहिँ एकदमै धेरै कन्फ्युजनहरू पनि आइरहेको रहेछ। अनि डाइरेक्ट म्यामलाई फोन गरेर अनि यही लोकेसनको बारेमा एकदम धेरै त्यो इन्क्वायरीहरू भएकोले गर्दाखेरि चाहिँ सो आज म हजुरहरूलाई मेरो ब्लगमा पनि लोकेसन भिडियो राखिदिन्छु। प्लस मेरो यही हाम्रो के भन्छ बेबो ब्युटी वर्ल्डवाला टिकटकमा पनि यसको चाहिँ लोकेसन मजाले खुलाएर राखिदिन्छु। सो हजुरहरू चाहिँ लोकेसन हेर्दै सजिलै पनि आउन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ अलिकति गर्मी भएर चाहिँ चिसो खाएर जाऊँ भनेर चाहिँ एकछिन यहाँ बिसाएको छु कि अब म चाहिँ यहाँदेखि सरर लाग्नुपर्ने हुन्छ इटरी। हेर्नु न हौ साथीहरू, हेर्नु पाप भएको मेरो फेरि राम्रो राम्रो छैन, भाइजर साइजर उडी गयो, भाइजर साइजर कहाँ हो कहाँ हो, त्यही पनि त्यही भएर चाहिँ मैले यसरी मास्क र चस्मा चाहिँ लाएर हिँड्नु परेको अवस्था नजिकैबाट हेर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ है। अनि सरर जाँदैछु म चाहिँ अहिले इटरी इन्जिन गाडीमा हो, इन्जिन गाडीमा पापै भएको छ नि त हौ यहाँनिर, के अरे हेलमेटमा होइन, के अरे सिसा नभएर थुइया। ठ्याक्कै आइपुगेँ म पार्लरमा। अनि मैले चाहिँ बाइकको भाइजर फेर्नु पर्यो, भाइजर त भन्छ होला नि जे भए पनि हेलमेटको सिसा लाउनु पर्यो भनेको। इटरीमा मैले खासै कतै पनि मेलोमेसो ठाउँ पाइनँ। अब धरानतिर त हेलमेट सपहरू कति देखिरहेको हुन्छ नि त, तर भने मैले यहाँनिर चाहिँ देखिनँ, रोकेर हेरिरहने कुरा पनि भएन मान्छेको हतारको बेलामा म सर आएँ साथीहरू। अनि तपाईँहरूलाई मैले फेरि भ्लगमा पनि लोकेसन दिन्छु भनेर थिएँ, माथि नै चढिसकेको छु। म तपाईँहरूलाई झ्यालबाट भए पनि लोकेसन दिन्छु, हेर्नु ल। मलाई झ्यालमा कस्तो देखिरहेछ है, टक्क तपाईँहरूलाई मैले लोकेसन दिनु पर्दाखेरि चाहिँ कता भने नि यो देख्नु सक्नुहुन्छ, यो अगाडि भइहाल्यो यो म्याजिक स्टेसन क्या, यो पूर्व म्याजिक स्टेसन भन्छ साथीहरू यसलाई होइन। अनि यता यो साइडमा देखिरहनु भएको छ नि हो त्यो यो ऊ त्यो पुललाई चाहिँ के भन्छ भने त्यो टेङ्रा खोलाको पुल हो, इटरीको टेङ्रा खोलाको पुल हो। अनि यता चाहिँ हो यो चाहिँ झापा जाने बाटो है, यो चाहिँ झापा जाने बाटो भइसकेपछि चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ पूर्व म्याजिक स्टेसनको ठ्याक्कै यो अपोजिटमा चाहिँ हामी यहाँ छौँ। हाम्रो बोर्ड चाहिँ यता छ, देखिँदैछ कि छैन साथीहरू, साइसा ब्युटी एकाडेमी लेखेको बोर्ड छ, मनोकामना डेन्टलको ठ्याक्कै माथिल्लोपट्टि, बुझ्नुभयो नि, माथिल्लोपट्टि मतलब मनोकामना डेन्टल हाम्रो तल्लो फ्लोरमा छ, त्यसको माथिल्लो तलामा चाहिँ हाम्रो साइसा ब्युटी पार्लर। साथीहरू अब यहाँ पार्लरसम्म आइसकेपछि मैले नि केही नगर्ने भनेको केही मेरो कुरै हुँदैन। अनि सो मेरो चाहिँ यहाँनिर चाहिँ मैले पालिस लगाएको थिएँ नि त। अनि आजकल चाहिँ म एक्सटेन्सन गर्दिनँ क्या, मलाई चाहिँ एक्सटेन्सन गर्न खासै युज टु छुइनँ नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ मेरो नेचुरल नेललाई चाहिँ फाइल गरेँ। अब यसमै चाहिँ मैले पोलिस लाउँछु, अनि पोलिस लगाए चाहिँ एटलिस्ट चिटिक्कको त देखिन्छ नि। सो अहिले चाहिँ यो मेरो भर्खरै चाहिँ फाइल गरेको नेल हो। सो फाइनल भए चाहिँ कस्तो हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउँछु ल।
अलिकति केयर भन्ने चिज केही छैन है।
सेयरिङ is caring भनेको होइन अब, अनि भुइँसँग सेयरिङ भयो नि त।
त्यो भनेर हुन्छ। हेर त यो फोन,
अनि
यसको टेम्पर ग्लास फेरिहालेँ, यहीबाट फेरि हुन्छ।
कति महँगो लिन्छ त्यो, फेरि त 500 600कोमा लाउनै मन लाग्दैन, अन्त 1500को लाउनु लोभ लाग्छ नि, के गर्नु।
ल साथीहरू होइन, अब चाहिँ टक्क मेरो बुढी चाहिँ कहाँ जान आँटेको छ भन्दाखेरि मेरो बुढी मात्र होइन, म पनि जान आँटेको छु। किन भन्दाखेरि मेरो बुढीको लागि हेलमेट है। सो
नयाँ हेलमेट लिँदा पर्ने छ साथीहरू। अनि मैले तपाईँहरूलाई मेरो नेल्स देखाउँछु भनेको थिएँ नि साथीहरू, यस्तो देख्न सक्नुहुन्छ। मैले चाहिँ लाइफमै फर्स्ट टाइम अलिकति यो एक्स्ट्रा खालको चाहिँ नेल कलर गरेँ होइन। अरू बेला त अब त्यो अर्कै अर्कै बेला एकदम सिम्पल नर्मल टाइपको गरेर हुन्थेँ। अनि यो चाहिँ पनि मैले एकदमै सिम्पलै नेल गरेको छु, तर अलिकति डिफ्रेन्ट लुकमा एकदमै डिफ्रेन्ट कलरमा अलिकति हेर्दा नि एकदम डिफ्रेन्ट देखिरहनु भएको होला। मलाई पनि एक्स्ट्रा लागिरहेको छ। आयो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ एक्स्ट्रा भएर एकदमै मन परिरहेछ। अनि अर्को कुरा साथीहरू, हामी छिट्टै नै चाहिँ राइड प्लान गर्दैछौँ। तिमीलाई त लान्न त के हेरेको, इस लान्छु
म पनि जान्छु नि, होइन फाल्टै।
जसुकै जाऊ तिमी त मतलब छैन।
अनि मेरो बुढीको चाहिँ हेलमेटको सिसा फुटेको रहेछ, अनि यो पनि हेर्ने हो, हेर्ने होइन।
साथीहरू मेरो यस्तो पाप भएको तपाईँहरूलाई थाहा छँदैछ नि होइन। हेर्ने भन्दा पनि यसमा चाहिँ भाइजर लाउँछु होइन। अनि यो चाहिँ लोकल हिँड्नको लागि भइ नै हाल्यो, प्लस अब यो पुरानो पनि भइसक्यो अनि अलिकति खग्लो खग्लो पनि हुँदैछ। अनि अब हामीले अलमोस्ट हाम्रो राइड नै प्लान गर्ने भइसकेपछि त नयाँ हेलमेट लियौँ, अलिकति टपक्क टिमिक्क होइन राम्रै गरौँ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामी जान्छौँ न्यू हेलमेट लिनको लागि। प्लस एउटा मैले चाहिँ ग्लोभ्स पनि लिन पर्ने हुन्छ, त्यो पहिलाको ग्लोभ्स त म चिप्लेर लडेर भन्नुहुन्छ भने तिमी पनि आऊ न प्रेममा आऊ न।
लु
अन्त मेरो हिँड्दै बोलौँ जाम। अन्त मेरो के भन्छ त्यो पहिलाकै राइडमा चाहिँ मेरो ग्लोभ्सहरू चाहिँ त्यो म लड्दाखेरि बाटोमा घिसेर सबै पन्जाभरि प्वाल दुलो परेको छ। अझ त्यही माथि त्यो उहाँ कहाँ पो ढोरपाटनदेखि माथितिर त्यो जाडो सबै क्या पानीमा चोप्लेर मेरो पन्जाहरू त आगोमा सुकाउने भएको, त्यो प्लास्टिक पनि हुँदो रहेछ अगाडिपट्टि त सबै डढेर त्यस्तो भइरहेछ नि, छैन क्या मेरो ग्लोभ्स। सो अलि यहाँ शीतलमा आऊ त जाल
हजुर।
हिँडेकोलाई छ सर।
दुईजना जानुभएको?
अँ गएको हामी त बुढाबुढी मिलेर। अनि त्यही भएर चाहिँ मेरो ग्लोभ्स पनि लिन पर्नेछ। अनि फेरि प्रायः मेरो पाइँदैन क्या, मेरो साइजको ग्लोभ्सहरू नै पाउन एकदमै गाह्रो हुन्छ क्या साथीहरू, बुझ्नु भएन। सो अनि अब जुत्ता र मेरो गियर्स त जुत्ता र मेरो गियर्स त अलरेडी छ, हजुरहरूलाई थाहा छँदै नै छ। त्यसका साथसाथै अब हेलमेटको र अब राइड जाने प्लान भइसकेपछि त अब हामी प्रिपेयर पनि हुँदै गर्नु पऱ्यो नि त अहिलेदेखि नै मेन्टल्ली। प्लस यो चाहिँ एकदमै हामी डेन्जर अफरोड जानेवाला छौँ। अब अहिले नै चाहिँ नभनौँ होइन साथीहरू, जाने बेला भएपछि त हजुरहरूले थाहा पाइ नै हाल्नुहुनेछ। सो त्यही भएर चाहिँ एकदमै खतरनाक अफरोड भएकोले गर्दाखेरि मेन्टली प्रिपेयर पनि हुनु पर्यो। प्लस यो सामानहरू पनि सबै रेडीहरू गर्नुपर्ने छ। सो त्यही भएर अहिले चाहिँ हामी हिँडेको बजारतिर। लेट्स गो बुढा।
खगुलो भयो तिमीलाई त राम्रो त पस्दैन।
कुनै पनि मलाई यस्तो रिस उठ्छ साथीहरू, पुरै छोडिदिनु। त्यो पनि मिल्दैन, यो पनि मिल्दैन,
अब लास्ट यो कस्तो भयो?
यो त के हो, यसले कस्तो डिस्टर्ब गर्यो।
ठिक भएन? होइन यो त ठिकै हो, यो एकदम सेभ गर्छ क्या यो। माथि हेरेर त माथि चस्मा छ छैन त्यसको, यता फर्क त छैन। अब तिमीलाई राम्रो पचेन भनेपछि लास्टमा यही हुन्छ जस्तो छ। यो चाहिँ पहिला जुन लेख्थ्यो नि साथीहरू त्यही हो, यो चाहिँ होइन
सेम हो, कलर मात्र डिफ्रेन्ट हो।
कलर मात्र फरक हो।
त्यो यही नै हुने रहेछ हौ, मेरो भाग्यमा त यही मात्र लेखेको रहेछ। यो कस्तो
राम्रो हेलमेट चाहिँ नपस्ने भयो, राम्रो हेलमेट नपस्ने भयो।
ए, यसमा त झन् खुल्लेकै नरहेछ,
यो त हुँदै हुँदैन तिमीलाई झन्।
तर राम्रो नि। ए
ए लु छोडिदेऊ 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 छोडिदेऊ,
लु यही हुने रहेछ। मेरो पुरानो पनि भेगाकै थियो,
यही छ।
यो र यो सेम रहेछ क्या। अनि यो सेम भएपछि अलिकति कलर मात्र डिफ्रेन्स भएकोले गर्दाखेरि चाहिँ
ल यो चाहिँ एउटा छ, तर रबर ह्याप्पी हुन्छ, यो गरौँ हुन्छ फेरि, ए गरौँ चाहिँ रहेनछ, तर यो त कलरै भएन क्या।
कसरी मधुरो क्या, चकिलो कलर नचकिलो नि।
तर यो हुन्छ किनभने भित्र हेर्दा यसको चकिलो देखाउनु त, यो हेर्दा एकचोटि यसको भित्र हेर्दा त एकछिन यहाँ उयो छ हो त लगाउ त। तर मलाई त हेलमेट त भारी लाग्छ ठुलो त, यो चाहिँ हुन्छ होइन, यो चाहिँ हुन्छ। अनि यत्रो लाउँछौ टाउकोभन्दा ठुलो के ठिक छ, एक्स्ट्रा छ, छनु चाहिँ एक्स्ट्रा छ, खोलिदिनु सिसा। लु ए त्यो त्यहाँको नसर न हौ, यसको सार्ने साइडमा होला।
यस, सो फाइनली कति 15-20 वटा ट्राई गर्दा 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 बल्ल बल्ल चाहिँ अहिले चाहिँ मैले यो हेलमेट चाहिँ फाइनल गरेँ साथीहरू है। हुन्छ नि अब कुनैको चाहिँ हामीलाई रङ मनपर्छ, साइजै हुँदैन, साइज हुनेको त्यो रङै चित्त नबुझ्ने क्या। अनि अब हाम्रो बाइकको कलर पनि हल्का यस्तो यस्तो भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति मलाई अहिलेसम्म के मैले किनेको हेलमेटहरूमा चाहिँ अलिकति एक्स्ट्रा लाग्यो। सो मैले लिने भएँ यो। भन्नुहुन्छ भने साथीहरू, यो जिउ सानो हुनु टाउको सानो हुनु जस्तो पाप त केही होइन यो संसारमा। न लुगा मिल्छ, न हेलमेट मिल्छ, न जुत्ता मिल्छ। धन्न जुत्ता त पाइन्छ भरे कति कति ठाउँमा त, नत्र त कस्तो साह्रो पर्ने क्या, बुझ्नु भएन। मेरो नयाँ हेलमेट बोकेर जाँदैछु म साथीहरू। अब मेरो पुरानो हेलमेट चाहिँ यहाँ झुन्डाको छ नि त, अनि मेरो पुरानो हेलमेटमा चाहिँ भाइजर लगाउन पर्नेछ। अब चाहिँ टक्क त्यही हो, अब त्यहाँ अर्को नयाँ सिसा लाउने, अनि त्यसपछि हेरौँ कहाँ कहाँ जान्छौँ। ए साँच्चै ग्लोभ्स, बुढा ग्लोभ्स पनि किन्नु छ है। सो साथीहरू, अब अहिले चाहिँ हामी यो हेलमेटको सिसा लाउन आयौँ कि। अनि अब यसको यो त कति रिस उठ्दो रङ हो, हेर्दैखेरि पनि आँखाको ज्योति नै टिप्ला जस्तो हो। ठिकै छ, कालो पनि छ छन त, तर मलाई कालो लाएर मलाई बाइक कुदाउन कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ। सो त्यही भएर चाहिँ हामीले सेतो नै हाल्न आँटेको, सेतै हाल्न पर्छ क्या।
यो एउटा लाउनु पर्छ के हो हजुर? यो एउटा हाल्ने,
के हो यो? कहाँ हाल्ने यो?
यो फग लाइट भन्छ, यो के हो? यो उयो होइन, यो पहेँलो
कहाँ चाहिँ हाल्ने यो? पर्दैन पर्दैन, अब भइसक्यो भइसक्यो भइसक्यो।
भइसक्यो होइन, हुस्सुहरू काट्दैन नि त सेतोले फेरि।
वाउ, यो त उल्लु छ त, उल्लु। अनि यस्तो हाल्यो भने समात्दैन?
पुलिसले खै खै
समात्छ हौ, समाउँछ। त्यो हाम्रो जब त्यो यत्रो त्यो दाँतको पार्किङ लाइटले त समाउँछ, अनि झन् यत्रो यो उल्लु राख्यो भने त अनि देख्दै पछि लु आइज भन्दैछ।
ट्राई गर्नु त।
यो त के अरे अक्सिजन मास्क जस्तो पो लाग्यो मलाई त फेरि।
यो लाग्यो जस्तो लाउनु लाग्छ।
अँ हो, त्यस्तोमा लगाउने हो क्या यसरी। अँ ए तिमीलाई हुँदैन छोड्नु। खै
के भयो भयो अब
तिमीलाई हुँदैन। ल यो चेक गर भयो।
यो पनि राम्रो देखेको छ त मलाई चाहिँ।
ल ओइ ओइ
भयो मेरो हेलमेट भयो।
हेर त त्यही भयो।
उद्घाटन गरिदेऊ नि।
ताली
आमामा हेलमेटै नलागेको जस्तो चकिलो भइहाल्यो त।
भयो।
मलाई हो यसरी सबै छ्याङ्गै देखिन पर्यो क्या त्यो खेली।
बोली सुनेन तिम्रो, अब चाहिँ सुन्यो।
सुन्नेन। मैले भनेको यस्तो हेलमेट लगाए पनि नलागेको जस्तो हुनु पर्यो, आफ्नै नाङ्गो आँखाले देखेको जस्तो हुन पर्छ, सबै क्लियर क्लियर भनेको क्या।
सही छ। ल
अरे मोमोको आमै यस्तो हुन्छ यस्तो हुन्छ, 36 वर्ष पुगेकोमा केटा यस्तो हुन्छ। पुरा मलाई चाहिँ मोमो कस्तो खानु मन लागेर मोमो लिनु पठायो कि बुढालाई। अनि म चाहिँ एडिट गर्दै थिएँ गर्दै थिएँ, पुरा चाहिँ मोमोले मलाई निद आएछ क्या साथीहरू, बुझ्नु भएन, कस्तो निद्रा लागिरहेको थियो। सो
तिमीहरूको यो हो क्या खास चाहिँ आइमाईहरूले बोक्नु पर्ने। ल त ल तिमीले हेर यहाँ कति राम्रो उयोले यहाँ हेर त्यहाँ आँप काटेर अब कसरी बेल्ने रोटी त्यसमा।
म निदाइरहेको थिएँ नि, ठ्याक्क मोमो लिएर आउनुभएछ। अनि अब खान त पर्छ साथीहरू, सेलायो भने त पाप हुन्छ, त्यही भएर झरक जुरुक उठेर म आएँ क्या। हो के जिम जान्थेँ र नि साथीहरू म त जिन्दगीमा बसेँ है खानुलाई। यो हो नि त छोरा मान्छे बसेको घर भनेको, यसरी चटक्क सफा यसरी बनाउने यो हो नि त नि। गुड गुड गर।
छोरा मान्छे बसेको अरे,
छोरा मान्छे बसिसकेपछि त यस्तो चटक्क हुनु पर्यो नि त।
छोरा मान्छे बसेको कस्तो हुनुपर्ने?
त्यो चाहिँ अब मेरो त्यसको लागि चाहिँ मेरो उहाँ घरमा गएर कोठा हेर न अनि थाहा हुन्छ।
सबै भाँडा कुँडा भुइँभरि।
खान आँटेको
को हो? म चाहिँ टक्क सुप खान आँटेको, मेरो बुढीले चाहिँ टक्क मोमो खान आँटेको छ। आमा खै सिउँदोमा सिँदुरहरू त्यसको काम सकेको छैन। यहाँ मिठो छ। मलाई नै खाऊ।
खासमा मोमो चाहिँ यसरी आधी फुटाएर नखानु पर्ने अरे कि
ए त जेप पाते मुखमा नअटेपछि के गर्नु अनि?
होइन, मलाई चाहिँ फेरि आउँदैन क्या, नफुटाइ खान आउँदैन क्या मलाई चाहिँ, बुझेनौ? मेरो लागि चाहिँ फुटाउनै पर्छ।
नाइस छ। मेरो बुढीलाई पिरो हुन्छ धेरै भनेर झन् भरे यसरी हा गर्दै यसरी हम्काइँदा के दिन्छ त नि। ओ छोरी मान्छेहरूको नाटक चाहिँ नि म थाहा छ। तरकारीमा परेको अलिकति पिरो चाहिँ खुब नखाने पिरो भयो अनि हेर यो करेन्ट चाउचाउ र यो त खोर्सानी हेर न त्यहाँ आम्मा आम्मा आम्मा।
कस्तो छोरी मान्छे चाहिँ नभन न हौ।
के चाहिँ भन्नु त हौ खासै?
ऋतु सबै भेट्न गएछन् नि। कहिलेकाहीँ साथीहरू होइन बसेर टिकटक हेर्दा नि बडो मजेदार हुन्छ क्या। 101 टिकटक आउँछ फेरि मेरो बुढाकोमा क्या। ओइ ल के विषयमा हो यो?
राजाको बारेमा नराम्रो भनेकोले क्या पत्रकारले त्यस्तो भनिरहेको छ नि त, राजा भाइ मारा गैँडा तस्कर के के भनिरहेको छ नि त।
उसलाई चाहिँ रिस उठेको अरे। ए के के हो के के, साह्रो मजा आउँछ यता। ओहो गौली दाजु गर ऋतुको लाइभ आएछ। आमामामामामा गौली दा यो के हो यो? त्यहाँ आहो ल
ओइ
ले फुलको फरिया फेर्छु, फुलहरूकै चोली लाउँछु, फुलै फुलको बिछौनामा आधा आधा निदाउँछु। कति राम्री लाग्थ्यो मलाई यो हिरोइन पहिला, निखिल उप्रेती त। त्यो जमानामा जुन बेलामा मेरो बुद्धिमा किरा पनि पलाएको थिएन, मेरो बुद्धि नै थिएन, त्यो बेलामा म निखिल उप्रेतीसँग बिहा गर्छु भन्थेँ। मैले निखिल उप्रेतीलाई कहिलेदेखि मन पराउनु छोडेको भनौँ, सन्जिता नुइटेलसँग बिहा गरेदेखि।
आमामा
हो, कस्तो रिस उठेको किन भन न, मलाई निखिलले बिहा गरेको छ धरी थाहा थिएन त्यो उमेरमा क्या। निखिल उप्रेतीले बिहा गरेको छ भन्ने पनि थाहा थिएन होइन। अनि पुरा मन परेर त म त यहीसँग बिहा गर्छु भन्थेँ, जहिले त अर्काकोमा फिल्म हेर्न जान्थेँ नि चक्का लाएर। अनि चक्का लाएर जाँदाखेरि फिल्म हेर्दाखेरि म त निखिल उप्रेतीसँगै बिहा गर्छु भन्थेँ होइन। अनि अब त्यसले त बिहा गरिसकेको रहेछ, मलाई के थाहा। अनि अब सेकेन्ड बुढी बिहा गर्नुभयो नि त उसलाई, के अरे सन्जिता नुइटेललाई होइन। अनि अब त्यो गरेर त अब समाचारतिर आयो, त्यतिखेर त अब मोबाइलको अलिकति विकसित भयो नि त। अनि ए निखिल उप्रेतीले त दोस्रो बिहा गरेको अरे सन्जिता, कस्तो यहाँ चित्त दुखो। अनि त्यहाँदेखि I hate you भनेर यहाँ मेरो मनमा, तर हिरो त मन नपर्ने होइन, तर त्यो बेलामा त्यो भयो क्या, मतलब अब लु है त नराम्रो भनेर चाहिँ होइन कि जे भयो नि मैले म बिहा गर्छु भनिरहेको थिएँ, अर्कै केटी बिहा गर भनेर मलाई त्यस्तो भयो क्या।
आमामामा।
अब यी त्यो पापी मान्छे कति हेरेँ मैले, त्यो बाँदर बोकेर सम्झिन्छु अहिले कि त्यो पापी मान्छे मैले थोरै हेरेँ।
त्यो बाँदर बोक्ने।
बाफ्रे, के हो के हो साथीहरू, गर्मी।
तिमी फुलै फुलको फरिया फेर फुलहरूको चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाऊ।
कस्तो नाइस छ है।
ल साथीहरू, त्यो एकदमै मलाई यहाँ पाप भइरहेछ कि मेरो चाहिँ होइन, झ्याउ लागिरहेछ कस्तो के साह्रो झ्याउ लागेको, के भएको के भएको हान्दी यही अवसरमा चाहिँ बुढालाई पच्काइदिनु पर्छ क्या, पच्काइदिनु
ओइ ओइ अले अले।
भन के तिमीलाई कुरा हान्नु मन छ भने भन। त्यो साथीहरू अब यस्तै छ जिन्दगीको गोरेटोमा होइन। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्ने चाहिँ नबिर्सिनु होला। आज त्योभन्दा पनि एकदमै धेरै म त राइडको लागि एकदमै प्रिपेयर हुँदैछु। हजुरहरू पनि हाम्रो राइडको इन्जोयवाला भ्लग हेर्नको लागि चाहिँ हजुरहरू पनि प्रिपेयर रहनु होला साथीहरू। सो हामी को को जान्छौँ, कहाँ जान्छौँ, मलाई यहीँ भन्न मन लागिसकेको थियो कि अब अहिले भन्यो भने मजा आउँदैन क्या साथीहरू, बुझ्नु भएन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ हाम्रो राइडको भिडियोको लागि चाहिँ केही समय पनि होइन, चाँडै नै हामी जानेवाला छौँ। त्यति बेर पनि छैन हामीसँग कि तपाईँहरूलाई धेरै टाइम कुराइराख्ने। सो हामी छिट्टै नै जाँदैछौँ। छिट्टै भनेको कति छिट्टै भनेको चाहिँ हजुरहरूले भिडियो आउने बित्तिकै थाहा पाइहाल्नुहुन्छ साथीहरू। सो त्यही हो, हाम्रो राइडको भ्लग हेर्नको लागि चाहिँ पर्खिरहनु होला साथीहरू। त्यसको लागि चाहिँ स्टे टुन। मेरो पनि ट्रोल होला है फेरि स्टे टुनमा, फेरि होइन केही छैन, ट्रोल भए पनि मैले इङ्ग्लिस चाहिँ सिक्न पर्यो क्या साथीहरू। सो यति भन्दै मेरो आजको भ्लग चाहिँ यतितिर अन्त्य गर्न चाहन्छु साथीहरू। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। सो भेट्नुपर्छ फेरि पनि हामी भोलिको अर्को मजेदार भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई साथीहरू, लभ you.